तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा इन्दिरा बराल परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँलाई परमेश्वरले एकदमै दान वरदानले युक्त पारेर सशक्त प्रकारले यी दिनहरूमा यो देशमा चलाइराख्नु भएको छ। उहाँसित विशेष कुराकानी गर्नको लागि हामी जयमसी टिभी आएका छौँ। हजुर जयमसी,
जय मसीह।
तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो? हजुर
मैले चाहिँ परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडिको मेरो जीवन चाहिँ एकदमै अन्धकारमय थियो अनि मेरो जीवनमा चाहिँ शान्ति थिएन अनि कुनै पनि किसिमको आनन्द थिएन। अनि म चाहिँ यति धेरै धर्मकर्म गर्थेँ, यति धेरै पाठ पूजा गर्थेँ। माघ महिनाको जाडोमा चाहिँ म महिनाभरि नै नुहाएर अनि व्रत तीर्थहरू बसेर अनि स्वस्थानी पढ्न चाहिँ मलाई हरेक गाउँबाट चाहिँ बोलाउँथे हैन। त्यसरी चाहिँ म एकदमै भोकाएको थिएँ, एकदमै तिर्काएको थिएँ संसारको लागि। तर ती कुनै पनि कुराले चाहिँ मेरो जीवनमा चाहिँ शान्ति, आनन्द र छुटकारा भन्ने ल्याएन। धेरै वर्षसम्म म त्यसरी त्यसरी गर्दै हिँडेँ। अनि पछि आएर जब म पहिला उता झापातिर बस्थेँ अनि पछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मेरो यो छोरो पेटमा थियो,
रोबेन सर।
51 सालमा पेटमा थियो।
हजुर।
अनि एकजना व्यक्तिबाट मलाई सुसमाचार भएको थियो। एकजना व्यक्तिले त्योभन्दा केही समय अगाडि मलाई भन्नुभएको थियो, त तिमीले चाहिँ प्रभु येशूमा विश्वास गर्यौ भने तिमीलाई चाहिँ कहिले पनि धोका हुँदैन, कहिले धोका हुँदैन भनेर भन्नुभएको थियो। अनि जब मेरो जीवनमा यति धेरै कष्ट र विपत्ति आयो कि मेरो बच्चाहरू चाहिँ बिरामी भए अनि निको भएन। कुनै पनि धामी झाँक्री तन्त्र मन्त्र मैले गर्न सक्ने कुरा सबै गरेँ, यो कुनै पनि कुराले निको भएन, मर्ने अवस्थामा पुगेँ। अनि त्यसपछिबाट मैले पनि अब चाहिँ म मेरो छोराछोरी मरेको बिजोग हेर्न सक्दिनँ, बरु म पनि आत्महत्या गर्छु भनेर चाहिँ आत्महत्या गर्ने अवस्थामा चाहिँ म पुगेको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई त्यो केही समय अगाडि एकजना व्यक्तिले भनेको थियो, तिमीले चाहिँ प्रभुलाई विश्वास गर्यौ भनेदेखि धोका हुँदैन भन्ने कुरा मलाई आफै हृदयमा याद आयो। अनि त्यसपछिबाट मैले चर्च खोज्दै खोज्दै म चाहिँ ज्ञानेश्वर चर्चमा पुगेँ। ज्ञानेश्वर चर्चमा पुगेपछि अनि त्यहाँनिर चाहिँ मलाई प्रभुका दासहरूले चाहिँ भित्री कोठामा लगेर चाहिँ ग्रहण गराउनु भयो। अनि ग्रहण गर्दा गर्दै मैले चाहिँ प्रभुको दर्शन त्यहाँनिर ज्योतिहरू पाएँ। पहिलो चर्चमा गएकै दिनमा चाहिँ मैले चाहिँ ग्रहण गरेँ। ग्रहण गर्दा गर्दै मैले चाहिँ छुट्टै किसिमको चाहिँ शान्ति अनि प्रभुको एउटा ज्योति त्यस्तो महसुस गरेर म चाहिँ एकदमै मेरो बोझहरू चाहिँ हल्का भएको महसुस भयो। अनि म चर्चबाट निस्केर बाटोमा जाँदाखेरि चाहिँ म रमाउँदै गएँ, रमाउँदै र अरूलाई सुसमाचार सुनाउँदै गएँ। अनि त्यहाँ गएर कोठामा गएपछि मैले चाहिँ जति पनि ती पूजाका थालीहरू थिए, पूजा गर्ने अबिर, अक्षता, धुप आदि इत्यादि टन्नै थिए मेरो कोठाभरि। अनि तिनीहरूलाई चाहिँ मैले एकदमै पुज्थेँ। अनि त्यहाँ गएर जब मैले यसलाई पाइसकेर म चर्चबाट फर्केर घरमा गएर मैले ती सबै कुरा फालिदिएँ, एकदमै इन्कार गरिदिएँ, मैले फालिदिएँ ती कुराहरूलाई। अब मलाई तेरो आवश्यकता छैन, मलाई अब त चाहिँदैन। अनि मैले मनोकामनामा पनि भाकल गरेको थिएँ त्योभन्दा अगाडि, मेरो इच्छा पुरा भयो भने म चाहिँ भाले चढाउँछु, बलि गर्न आउँछु भनेर चाहिँ मैले भाकल गरेँ। मैले त्यो भाकललाई पनि मैले त्यहाँ गएर इन्कार गरेँ, तँ चाहिँ मेरो शत्रु होस्, अब चाहिँ मैले मेरो मुक्तिदाता मेरो साँचो परमेश्वरलाई चाहिँ पाइसकेँ, मलाई तेरो कुनै आवश्यकता छैन, त यीशुको नाउँमा गइहाल भनेर मैले त्यसलाई डाँटेँ। यो मलाई कसैले सिकाएको पनि होइन, मलाई पवित्र आत्माले स्वयं सिकाउनु भएको। उसै दिन विश्वास गरेकै दिनमा, ग्रहण गरेकै दिनमा त्यसरी मैले त्यो कदम सुरु गरेँ। प्रभुले मलाई त्यसरी चलाउनु भयो। अनि त्यसपछिबाटको मेरो जीवन अनि त्यहाँबाट मेरो हृदयमा शान्ति आनन्द यतिसम्म थियो कि म चाहिँ नुहाएर चाहिँ फेर्ने लुगा हुँदैन थियो, त्यस्तो अवस्थामा थिएँ म। जुन लुगा लाएर नुहायो त्यही लुगा कोठामा गएर खोलेर निचोर्यो अनि त्यही लुगा लाएर शरीरमा त्यही लुगा सुक्थ्यो, त्यस्तो अवस्था थियो मेरो। त्यस्तो अवस्थामा मैले प्रभु पाएँ। जब मैले प्रभुलाई पाएँ अनि त्यहाँदेखि मेरो बच्चाहरू जुन मर्ने अवस्थामा पुगिसकेका थिए अनि उनीहरूलाई पनि प्रभुले चङ्गाइ गर्नुभयो, त्यहाँनिर निको पार्नुभयो। मेरो छोराछोरीहरू बाँचे, बाँच्ने कुनै आशा थिएन, त्यहाँनिर बाँचे मेरो बच्चाहरू। अनि त्यसपछि मेरो जीवनमा पनि सफलताहरू आशिषहरू हुँदै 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 गयो है। त्यसपछिबाट चाहिँ मैले यसरी प्रभुको सेवामा म चाहिँ निरन्तर म खुल्ला रूपमा हिँड्न त सकिनँ। म आफ्नै व्यापार व्यवसायबाट आफ्नै कामबाट पनि म चाहिँ समय निकालेर सुसमाचार सुनाउन जाने, प्रार्थना गर्न जाने, त्यसो गर्दै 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 धेरै वर्षहरू बिते। अनि त्यहाँबाट एकचोटि मैले यो आजभन्दा 10 वर्ष अगाडि मैले कुवेत जाने निर्णय गरेँ। म घरमा चाहिँ मण्डलीमा कति कुराहरू सहमति नभएको कारणले गर्दाखेरि अब म नेपालमै बस्दिनँ, म चाहिँ अब सधैँको लागि बाहिरै गएर बस्छु, विदेशै गएर बस्छु, म आउँदिनँ फर्केर भनेर म त्यसरी गएँ। 66 सालको कुरा हो यो।
अनि गएपछि त्यहाँनिर के भयो भन्नुहुन्छ भने म त्यहाँ गएर काम गर्छु, 2-4 वर्ष भाषाहरू चिन्छु, मान्छेहरू चिन्छु, सेवाकाई गर्नु पऱ्यो भने गर्छु, त्यसपछि मेरो बच्चाहरूलाई उतै तान्छु भनेर म कुवेत गएँ। गएपछि यहाँबाट गएपछि एयरपोर्ट झरियो। एयरपोर्ट झरेर एउटा अफिसमा लाँदो रहेछ। त्यो अफिसबाट चाहिँ फेरि अर्को व्यक्ति आएर रिसिभ गर्दो रहेछ। त्यहाँ लगेर राखेको ठाउँमा चाहिँ एकजना बहिनी चाहिँ यो रामेछापको बहिनी हुनुहुँदो रहेछ। उहाँ चाहिँ क्यान्सर लागेर अन्तिम अवस्थामा पुग्नु भएको रहेछ है, अन्तिम स्थितिमा पुग्नु भएको रहेछ। अनि त्यहाँ गएर अनि उनीहरूको अवस्थाहरू देख्दाखेरि मलाई एकदमै दुःख लाग्यो। म त्यहाँ गएर रोएँ, धेरै रोएँ है, धेरै रोएँ। अनि त्यहाँ उहाँले भन्यो, दिदी नरुनु न तपाईँ रोएको देखेर हामीलाई कुट्छन् यहाँ, हामीलाई गाह्रो हुन्छ, नरुनुहोस् भन्नुभयो। मलाई झन् रुन मन लाग्यो, म टोइलेटमा पछि पसिकन रोएँ। अनि त्यसपछिबाट अनि शान्त भएँ। अनि त्यसपछि त्यो बहिनीहरूको अवस्था देखेर मैले त्यहाँनिर सुसमाचारहरू सुनाएँ त्यो बहिनीहरूलाई। अनि त्यो क्यान्सर लागेको बहिनी चाहिँ अन्तिम अवस्थामा त्यो निल्न पनि नहुने भएको थियो कि उहाँलाई त्यो चाउचाउमा त्यो तातो पानी भिजाएर त्यो रसहरू त्यस्तो खुवाइन्थ्यो, त्यस्तो स्थितिमा हुनुहुन्थ्यो। अनि त्यहाँबाट मैले त्यो बहिनीलाई सुसमाचार सुनाएँ। अनि प्रभु मसँग भित्र बोल्नुभयो, तैँले चाहिँ त्यो बहिनीलाई ग्रहण गराइदे, त्यसको क्यान्सर चाहिँ निको पार्छु भनेर त्यस्तो भित्रबाट मलाई महसुसहरू भइरहेको थियो। तर मैले टेरिनँ, मैले मानिनँ। ग्रहण गराउने मैले त्यतिसम्म कसैलाई पनि ग्रहण चाहिँ गराइदिएको थिइनँ कि। अनि प्रभु यो ग्रहण गराउने काम मेरो, मैले ग्रहण गरेको छैन कसैलाई पनि, म गर्दिनँ भनेर मैले इन्कार गरेँ, मानिनँ। भित्रबाट आवाज आइरहेको थियो, म मानिनँ। अनि प्रभुलाई चाहिँ थाहा छ मलाई चाहिँ, म चाहिँ कस्तो छु भने कुनै पनि कुराहरू गर्नको लागि मलाई चाहिँ वचन र दर्शन दुवै चाहिन्छ। दर्शन र वचन नआइकन चाहिँ म गर्दै गर्दिनँ, अघि नै सर्दिनँ कुनै कुरामा पनि। अनि प्रभुलाई थाहा भयो यसले चाहिँ अब दर्शन नपाइकन चाहिँ यसले गर्दिनँ भन्ने कुरो थाहा भयो। अनि मलाई चाहिँ दर्शन आउनु छ भने चाहिँ कस्तो हुन्छ भने म बाटोमा हिँड्दा हिँड्दै छु भने पनि मलाई झप्प निन्द्रा लाग्छ। कसैले चाहिँ प्रार्थना गर्दाखेरि देखिन्छ भन्छन्, कसैलाई त्यस्तो हुन्छ अरे। मलाई चाहिँ जब निदाउँछु अनि मलाई दर्शन आउँछ। अनि मलाई त्यतिखेर के भयो भने मलाई झ्याप्प निन्द्रा लाग्यो। अनि म बहिनी म एकछिन सुत्छु है भनेर म यसो ढल्केको थिएँ। अनि मलाई ठ्याक्क निदाइछु। अनि मेरो यो हातमा चाहिँ अन्जुलीभरि चाहिँ यहाँ चाहिँ तोरीको तेल आयो है। त्यो दर्शनमा मलाई तोरीको तेल टन्न यति अन्जुलीभरि तोरीको तेल आएपछि अनि म झस्स बिउजेँ। अनि मलाई थाहा भयो। अनि प्रभुले चाहिँ मलाई चाहिँ त्यो बहिनीको लागि चाहिँ प्रार्थना गर्दै भनेर चाहिँ भन्नुभएको रहेछ, निको पार्छु भनेर भन्नुभएको रहेछ भनेर। अनि मैले बुझेँ। अनि त्यसपछिबाट मानेँ, उहाँले भनेको वचनलाई मैले मानेर अनि मैले त्यो बहिनीलाई ल उठ्नुहोस् त बहिनी, घुँडा टेक्नुहोस् भनेर मैले उहाँ म जे जे भन्छु त्यो त्यो भन्नुहोस् भनेर मैले उहाँलाई ग्रहण गराइदिएँ। अनि मैले हात राखेर प्रार्थना गरिदिएँ। अनि मैले भने बहिनी तपाईँको यो निको हुन्छ, तपाईँ नेपाल गएपछि कुनै चर्च खोजेर चर्चमा जानुहोस् है, विश्वास गर्नुहोस् ल यसुलाई, अब हाम्रो त यहाँ भेट हुन्छ कि हुँदैन, म कहाँ पुग्नुपर्ने तपाईँ कहाँ पुग्नुपर्ने भनेर मैले भने हुन्छ भन्नुभयो। अनि त्यसपछिबाट प्रार्थना गरिसक्ने बित्तिकै लिन आइहाल्यो उता अफिसबाट हामीलाई चाहिँ जहाँ जहाँ जानुपर्ने त्यो ठाउँमा लिन आइहाल्यो। साहुहरू लिन आएपछि हामी त जानुपर्ने भइहाल्यो। ठ्याक्कै प्रार्थना आमेन पनि गर्नु, लिन पनि आइपुग्यो। अनि त्यसपछि ल हामी छुट्यौँ त्यहाँबाट। म उता गएँ, त्यो बहिनीहरू त्यहीँ थियो। अनि गएँ त्यहाँ काम गर्न थालेँ। काम गर्ने ठाउँमा पनि दुईजना मात्रै हुनुहुन्छ, आमा छोरा मात्रै, काम केही पनि छैन, सानोतिनो काम हुन्थ्यो। अनि आफूले त एकदम अल्छी लाग्ने, निन्द्रा लाग्ने, त्यस्तो हुँदा हुँदै अनि मलाई चाहिँ के भयो भने टाउको धेरै दुख्ने, पहिलादेखि मेरो गर्मीको एलर्जी, अनि त्यो कुवेत भन्ने ठाउँ त धेरै गर्मी भएको कारणले मेरो चाहिँ नाकबाट रगत जाने कुराहरू हुन थाल्यो। नाकबाट रगत जान थाल्यो, टाउको दुख्ने, नाकबाट रगत जाने, धेरै त्यस्तो गाह्रो भएकोले मैले काम गर्न सकिनँ। काम गर्न नसकेपछि अनि म नेपाल जान्छु, मलाई नेपाल पठाइदेऊ भनेर भन्दाखेरि नपठाउने भए, भिसा नसकी जानु हुँदैन भने। त्यहाँबाट अनि जुन अफिसबाट ल्याएको छ त्यही अफिसमा मलाई पुर्याइदिए। अनि त्यो अफिसबाट त्यहाँबाट अनि म पहिला त्यहीँ रिसिभ गरेको त्यो बहिनीलाई प्रार्थना गरेको ठाउँमा म त्यहाँ पुगेपछि मैले जाने बित्तिकै त्यहाँ एकजना दिदीलाई सोधेँ, दिदी उहाँ चाहिँ एउटा त्यो गङ्गा भन्ने बहिनी जुन क्यान्सर हुनुहुन्थ्यो, क्यान्सर लागेको थियो नि उहाँलाई, उहाँ चाहिँ कस्तो हुनुभयो, के भयो उहाँको बारेमा भनेर मैले सोद्धाखेरि उहाँ चाहिँ निको भएर यति यति भात खान सक्ने भएर नेपाल जानुभयो भनेर भन्नुभयो है। त्यतिखेर अनि त्यहाँबाट चाहिँ मलाई थाहा भयो कि प्रभुले चाहिँ मलाई त्यो क्यान्सरहरू निको पार्ने चाहिँ वरदान दिनुभएको रहेछ भन्ने कुरो थाहा भयो। अनि म चाहिँ नेपालमै बस्दिनँ, म चाहिँ यहाँ प्रभुको काम पनि गर्दिनँ भनेर चाहिँ म एकदमै नआउने भनेर चाहिँ उतै सेटल हुन्छु भनेर चाहिँ गएको व्यक्ति। तर 2 महिनामा प्रभुले मलाई के गर्नुभयो त, फर्काएर नेपालै ल्याउनु भयो। मलाई चाहिँ त्यहाँ त्यो बहिनीको निम्ति प्रार्थना गर्नको लागि मात्रै पठाउनु भएको रहेछ। अनि उहाँको काम गर्न दान वरदान भएको व्यक्तिले चाहिँ अरू कामहरू गर्छु भनेर नहुँदो रहेछ। मलाई चाहिँ हुँदैन, अरू काम कुनै पनि कामहरू गर्छु भने मलाई हुँदै हुँदैन। म चाहिँ प्रभुको कामको लागि मात्रै बोलाएको रहेछु भन्ने कुरो त्यहाँबाट थाहा भएर अनि त्यहाँबाट चाहिँ त्यसरी प्रभुले चाहिँ त्यो बहिनीलाई चाहिँ चङ्गाइदिनु भयो। अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन है, उहाँ अब विश्वास गरेर त्यहाँ चर्चमा जानुभयो जानु, त्यो चाहिँ प्रभु नै जान्नुहुन्छ, म जान्दिनँ।
अनि हजुरले भन्नुभयो कि तपाईँलाई परमेश्वरले क्यान्सर रोग निको पार्ने वरदान दिनुभयो।
हजुर,
अहिलेसम्म हजुरले प्रार्थना गर्दा कतिजना क्यान्सरका रोगी निको भयो त?
त्यसपछि मैले क्यान्सरको लागि रोगीको लागि प्रार्थनै गरेको छैन अहिलेसम्म, त्यही एउटा हो, त्यसपछि अहिलेसम्म गरेकै छैन।
अब दोस्रोचोटि यहाँ आएर छोराले अघि भन्यो होइन, अनि दोस्रोचोटि म आज आउँदैछु यहाँ।
भनेपछि अनि अरू रोगी बिरामीको लागि त प्रार्थना गर्नुभयो होला नि हजुरले? अरू रोगी बिरामीहरूको लागि प्रार्थना गर्नुभयो नि त?
अरूहरूको लागि त गरेँ, जस्तै अब दुष्ट आत्माले सताएको व्यक्तिहरूको लागि एकजना दिदीलाई प्रभुमा लगेको थियो मैले, अनि भूतात्माले एकदमै सताएको व्यक्ति होइन, अनि उहाँको छेउमा चाहिँ गयो कि हाई कि हाई गर्ने, एकदमै आक्रमण गर्न खोज्ने, त्यस्तो एकदमै शक्तिशाली दुष्ट आत्मा चलाएको थियो।
हजुर।
अनि एकजना अगुवाको श्रीमती जानुभएछ, अनि उहाँलाई देख्ने बित्तिकै त्यो दुष्ट आत्माले भएको दिदीले के भन्नुहुन्छ, मभन्दा चाहिँ तँभन्दा चाहिँ मै शक्तिशाली छु भनेर दुष्ट आत्मा बोल्यो त्यहाँनिर। अनि उहाँ चाहिँ भाग्नुभयो, सक्नु भएन त्यहाँनिर। अनि त्यहाँदेखि म कहाँ त्यो कुरा आइपुगेपछि अनि म चाहिँ गएँ त्यहाँनिर, येशूको वचन लिएर म गएँ प्रार्थना गर्ने। निको पार्ने त पवित्र आत्माले हो नि, येशूको नाउँमा हो नि, हामीले त होइन नि होइन भनेर चाहिँ अनि कसरी चाहिँ यसले चाहिँ त्यस्तो गर्दो रहेछ ल शैतान भनेर म चाहिँ एकदमै रिसले चाहिँ एकदमै आक्रोशित भएर म चाहिँ शैतानको विरुद्धमा त्यहाँ गएर चाहिँ मैले त्यो दिदीलाई ट्याक्कै यसरी हात राखेर प्रार्थना गर्ने, लल्याक लुलुक भएर त्यो दिदी चाहिँ त्यो दुष्ट आत्मा त्यहाँबाट भागेर गयो होइन। अनि त्यस्तो कामहरू चाहिँ कति ठाउँमा मैले गरेको छु होइन। प्रभुले चाहिँ
अनि जब हजुरले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछि तपाईँको जीवनमा सतावट पनि आयो?
सतावट मलाई मानिसहरूबाट चाहिँ आएन, अहिलेसम्म मानिसहरूबाट चाहिँ कुनै पनि सतावट आएन होइन।
कोबाट आयो त हजुरलाई सतावट?
मलाई चाहिँ व्यक्तिगत रूपमा आत्मिक रूपमा दुष्टबाट चाहिँ सतावट आयो, शैतानबाट चाहिँ सतावट आयो, शैतानबाट मात्र।
ए, शैतानबाट सतावट। कस्तो खाले सतावट आयो त हजुर?
शैतानले चाहिँ मलाई चाहिँ अब घरिघरि चाहिँ के भन्छ अशान्तिमा पुर्याइदिने, घरिघरि मर्न मन गरेर लगाइदिने होइन। अनि म चाहिँ रोइ रोइ प्रार्थना, प्रभु म चाहिँ मर्न चाहन्छु, म बाँच्न चाहन्न भन्ने, खालि मार्न मात्रै चाहने, आत्मभित्रभित्र चाहिँ मलाई तहस नहस पार्ने, बाहिरबाट चाहिँ कुनै पनि आक्रमण गर्न नसक्ने, रोगले पनि गर्न नसक्ने। अनि मानिसहरूलाई सतावट, जस्तै कसैलाई मैले सुसमाचार सुनाएँ भने उनीहरूले चाहिँ विरोध नगर्ने, ठ्याक्कै हो भनेर स्वीकार गरिहाल्ने, विरोध नगर्ने। मान्छेबाट चाहिँ मलाई अहिलेसम्म विरोध आएको थाहा छैन, केही पनि सतावट आएन।
के सतावट आएन? अनि तपाईँले प्रभुबाट के आशिष पाउनुभयो? तपाईँ आशिष केलाई भन्नुहुन्छ?
म चाहिँ आशिष भनेको चाहिँ आत्मिकी कुरा र दान र वरदानलाई नै आशिष भन्छु। मान्छेहरूले चाहिँ संसारको कुरालाई, धन सम्पत्तिलाई, रुपियाँ पैसालाई चाहिँ आशिष भन्छन् होइन, तर त्यो भनेको चाहिँ एउटा क्षणिकको कुरा हो, नाश भएर जाने कुरा हो।
हजुर।
अनि म चाहिँ आशिष चाहिँ के कुरालाई भन्छु भने वरदानलाई चाहिँ आशिष भन्छु। वरदानले चाहिँ सेवाकाई गर्ने, पैसाले सेवाकाई गर्ने होइन रहेछ। रुपियाँ पैसाले हो, रुपियाँ पैसा पनि आवश्यकता पर्छ, त्यो पछिको कुरा हो, प्रभुले मिलाउनुहुन्छ। तर सबैभन्दा पहिले हामीले सेवाकाई गर्न चाहिँ हाम्रो आत्मिकी वरदानले नै हो रहेछ। कुनै एउटा रोगी बिरामीले जब हामीले सुसमाचार सुनाएर त्यहाँनिर हामीले प्रार्थना गरेर त्यो निको भयो भनेदेखि अनि त्यसबाट चाहिँ परमेश्वरको महिमा हुँदो रहेछ। अनि मलाई चाहिँ यस्तो लाग्छ कि संसारका धन सम्पत्तिले होइन कि, हुन त धन सम्पत्ति पनि परमेश्वरले दिनुभएको थियो र दिनुहुन्छ पनि फेरि पनि होइन, त्यो कुरासँग चाहिँ म चाहिँ सरोकार राख्दिनँ। मान्छेले धन घर माग्नुपर्छ, गाडी माग्नुपर्छ, ब्याङ्क ब्यालेन्स माग्नुपर्छ, रुपियाँ पैसा माग्नुपर्छ, प्रभुले दिन्छु भन्नुभएको छ भन्नुहुन्छ, तर म चाहिँ त्यो कुरालाई कहिले पनि माग्दिनँ। प्रभु मलाई चाहिँ तपाईँको अभिषेक, तपाईँको शक्ति अनि तपाईँको पवित्र आत्मा हैन। मानिसहरूले चाहिँ मलाई देख्दाखेरि चाहिँ ओ येशू आयो भन्नुन् के, येशूलाई देखुन् के, मेरो जीवनबाट चाहिँ मानिसले चाहिँ येशूलाई देखुन्। मेरो चाहिँ त्यो मेरो सिद्धान्त चाहिँ त्यो हो।
भन्ने तपाईँको सोच छ।
हाम्रो प्रभुले चाहिँ भन्नुभएको छ नि, चेला चाहिँ गुरुभन्दा महान हुन सक्दैन, तर पुरा शिक्षा पाएपछि आफ्नो गुरु जस्तै हुन्छ भनेर भन्नुभएको छ है। हामी प्रभुभन्दा महान चाहिँ हुन सक्दैन, तर उहाँ जस्तै चाहिँ हामी हुन सक्छौँ भनेर भनेको छ। अनि येशूको स्वभाव ममा होस्, येशूको प्रेम ममा झल्कियोस्, येशूको गुण ममा होस्, येशूले गर्नुभएको आश्चर्य कर्म गर्ने वरदान र अभिषेक ममा होस्। म चाहिँ भन्छु प्रभु यी हातले प्रार्थना गर्दाखेरि चाहिँ मुर्दाहरू बिउतिने छन्, अन्धाहरूले देख्ने छन्, अनि बहिराहरूले चाहिँ सुन्ने छन्। यो चाहिँ तपाईँले दिनुभएको, यो चाहिँ पाउने मेरो अधिकार हो र मेरो हक हो, म चाहिँ यसलाई आफ्नो बनाउँछु भनेर चाहिँ म चाहिँ यो कुरा चाहिँ स्वीकार गर्छु र यसलाई चाहिँ म अपनाउँछु। यो नै मेरो लागि सबैभन्दा बहुमूल्य सम्पत्ति हो। यसैमा चाहिँ म घमण्ड गर्छु र यो चाहिँ मैले पाउनुपर्छ र पाएको पनि छु। र यतिले मात्र पुग्दैन, अझै धेरै पाउन चाहन्छु।
अनि हजुरले जब प्रभुलाई पाउनुभयो, के के दान वरदान हजुरलाई पायो त प्रभुबाट?
मैले चाहिँ अब जस्तै दर्शन देख्ने होइन, दर्शनको अर्थहरू खोल्ने, अनि अन्य भाषाहरू बोल्ने, अनि प्रभुको वचन, जस्तै मलाई वचनको चाहिँ भण्डार, मलाई एकचोटि यशायाह 60 अध्यायको 15 पदबाट प्रभु एकजना पास्टरले मेरो मन दुखाउनु भयो, प्रभुको जनले, जसले चाहिँ मैले यति धेरै सहयोग गरेको थिएँ, उहाँले चाहिँ मलाई चित्त दुखाउनु भएको कारणले म रुँदै रुँदै गएर बाइबल पल्टाएँ।
हजुर।
अनि प्रभु चाहिँ यशायाहको 60 को 15 पदबाट बोल्नुभयो, तँ त्यागेकी र घृणित भए कि तँबाट भएर कोही नगए तापनि म तँलाई सदाको गौरव अनि सबै पुस्ताको आनन्द तुल्याउनेछु भनेर त्यहाँनिर बोल्नुभयो। अनि त्यो एक पद बोल्नु भएको थियो मसँग, अनि त्यो 60 अध्याय पुरै नै मेरो हृदयमा कण्ठ भएको छ, मैले पढेको छैन,
यशायाह 60 पुरै कण्ठ छ तपाईँलाई।
पुरै कण्ठ गरेर परमेश्वरले त्यहाँनिर दिनुभयो। अनि त्यस्ता धेरै वचनहरू चाहिँ एक दिन मलाई आवाज आयो, परमेश्वरको व्यवस्था हृदयको पार्टीमा भनेर जब मलाई चाहिँ दर्शन आयो अनि वचनको अनिकाल हुँदैछ भन्ने कुरा पनि मलाई प्रकट गरिदिनु भयो। अनि परमेश्वरको व्यवस्था हृदयको पार्टीमा भनेर वचन आएपछि अनि मेरो हृदयमा चाहिँ धेरै वचनहरू चाहिँ लेखिए। मैले पढेको छैन, मैले बाइबल अहिलेसम्म एउटा खण्ड पनि एउटा पाना पनि मैले पुरै पढेको छैन। जति पनि वचन आए उहाँबाट आए अनि
पवित्र आत्माले तपाईँको हृदयमा परमेश्वरको वचन राखिदिनु भयो।
राखिदिनु भयो, त्यसरी राखिदिनु भयो। मलाई थाहा छ, मैले त्यो एउटा 15 पद मात्रै मलाई आएको हो, अनि त्यो पछिबाट अरू मैले पढेकै छैन, तर मलाई सबै कण्ठ छ।
धेरै पदहरू अहिलेसम्म हजुरलाई कति पद कण्ठ छ होला अन्दाजी मोटामोटी?
त्यसरी अन्दाजी मलाई यति पद यति पद भन्दा चाहिँ जस्तै यशायाह 60 को 1 देखि 23 पद छ होइन, त्यो मलाई कण्ठ छ।
हजुर,
अनि यशायाह 54 को 4 देखि 17 पद मलाई कण्ठ छ। यशायाह 45 को 1 देखि 8 पद मलाई कण्ठ छ। यशायाह 62 को 1 देखि 7 पद मलाई कण्ठ छ होइन। अरू अरू धेरै पदहरू मलाई कण्ठ छ,
धेरै बाइबलका पदहरू हजुरलाई परमेश्वरको पवित्र आत्माले नै बताइदिनु भयो।
बताइदिनु भयो।
अनि भनौँ न, अहिले अब तपाईँलाई परमेश्वरले शक्तिशाली ढङ्गले प्रयोग गरिराख्नु भएको छ यो देशमा, होइन? अनि कसरी तपाईँको सेवा अगाडि बढिरहेको छ?
मेरो चाहिँ सेवाकाई चाहिँ अहिले यहाँ टिकाथलीमा छ मण्डली होइन। त्यहाँनिर त्यस्तै त्यस्तै अवस्थाका व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर,
अनि अस्तिको दिन एकजना आमाकोमा प्रार्थना गर्न गइयो, बिरामी, उहाँ चाहिँ दुष्ट आत्माले सताएको व्यक्ति हुनुहुन्छ। अनि उहाँ चाहिँ गएर त्यहाँ चाहिँ प्रार्थना, जब मैले त्यहाँ वचनहरू दिएँ, प्रशंसामा लिड गरेँ, सिकाएँ वचनहरू, प्रार्थना गर्दा गर्दै गर्दा गर्दै अनि त्यहाँ चाहिँ त्यो आमा चाहिँ पहिला चाहिँ यसरी उठेर हिँड्न सक्नुहुन्थ्यो, चल्न सक्नुहुन्थ्यो, बोकेर यसरी यसरी डोर्याएर अँगालोमा उ गरेर लानु पर्थ्यो। त्यो जब सङ्गति गरेर त्यहाँ प्रार्थना गरिसकेपछि उहाँ चाहिँ उठेर आफै ठाउँ ठाउँ हिँड्न थाल्नुभयो होइन। अनि त्यसरी गरेर चङ्गाइ दिनुभयो परमेश्वरले। अनि जे होस् प्रभुले चाहिँ सुरुवात गर्दै हुनुहुन्छ। यो चाहिँ मेरो सुरुवात मात्रै हो, मैले सुरुवात भर्खर सुरुवात मात्रै भएको छ।
सुरु भएको छैन, सुरुवात भएको छ। भएको छ।
अब यहाँदेखि प्रभुले चाहिँ कहाँसम्म लानुहुन्छ अब त्यो भोलिको दिनहरूले बताउँछ होइन। अहिले चाहिँ मेरो चाहिँ सेवकाईको चाहिँ एउटा म भर्खर टेकेको मात्रै छु।
हजुर, अनि भनौँ न, अहिले नेपालको मण्डलीमा के कुरा अलिकति घटी कमजोरी छ, त्यो सुधार्न पाए जस्तो लाग्छ हजुरलाई?
नेपालको मण्डलीमा चाहिँ मैले अघि वचन भनिहालेँ जुन होइन, हामीलाई चाहिँ शैतानको शक्तिलाई चाहिँ नाश गर्नु आवश्यकता छ। शैतानको शक्तिले नै विभिन्न फुट अन्त्यको दिनमा चाहिँ धेरैको प्रेम सेलाएर जानेछ भनेर भनेको कुराहरू चाहिँ अहिले यो पुरा भइरहेछ। विश्वासी विश्वासीमा प्रेम छैन, पास्टर अगुवाको बिचमा मेलमिलाप छैन, द्वन्द्व छ, एकता छैन, एकले अर्कालाई दोस्याउने, एकले अर्कालाई होच्याउने, एकले अर्कालाई चाहिँ आरोप लाउने, यस्ता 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 कुराहरू धेरै विश्वासीको जीवनमा जति पनि अशान्ति छ धेरै चाहिँ अहिले मण्डलीबाटै सुरुवात भइरहेको छ। अनि यो चाहिँ केले भन्दाखेरि चाहिँ शैतानले काम गरेको, शैतानलाई चाहिँ जित्न नसकेको कारणले, शैतानलाई चाहिँ हाम्रो परिवारबाट हाम्रो विश्वासले चाहिँ उसलाई चाहिँ नाश गर्न नसकेको कारणले शैतानले चाहिँ आज मण्डलीले जितिराखेको छ। र अघि नै प्रभुले त्यहाँ वचन दिइसक्नुभयो, यही वचन म जहाँ पनि प्रचार गर्छु है। हामीले चाहिँ शैतानलाई चाहिँ अब हाम्रो पहिला त हाम्रो व्यक्तिगत जीवनबाट नष्ट गर्ने, नाश गर्ने, परमेश्वरले मन नपर्ने कुराहरू मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ। यो छली हृदयले चाहिँ परमेश्वरमा समर्पण गरेर अनि हाम्रो हृदयमा चाहिँ वचनले भर्ने, पवित्र आत्माको अभिषेकले भर्ने, अनि त्यसपछि शैतानका सबै कामहरूलाई चाहिँ हामीले चाहिँ नष्ट गर्ने, इन्कार गर्ने होइन, निस्केर जा होइन, त्यो त मबाट निस्केर तपाईँबाट निस्केर ऊमा जान्छ, ऊमा जान्छ, उसमा जान्छ, अनि काम गरिरहन्छ। त्यसले चाहिँ जरै समेत चाहिँ नष्ट गर्नुपर्छ। मण्डलीले अब यो कुराहरू चाहिँ सिक्नुपर्छ, यो चाहिँ सुरुवात गर्नुपर्छ। यही कुरा चाहिँ भन्नको लागि चाहिँ परमेश्वरले चाहिँ मलाई अभिषेक गर्नुभएको हो।
तपाईँले भन्नुभयो कि शैतान चाहिँ निस्केर जा, हटिजा होइन, नष्ट भइजा, होइन? के शैतान तपाईँ हामीले प्रार्थना गर्दै नष्ट भइजान्छ त?
त्यो नष्ट हुन्छ अधिकार।
कसरी? ल तपाईँ कुन बाइबलको पदले त्यस्तो भन्छ त शैतानलाई हामीले नष्ट गर्न सक्छौँ भनेर? नष्ट त शैतान जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ त्यो बेला हुने होइन र? के हो यो बारे अलिक प्रश्न पारिदिनुहोस् न।
त्यो अनि यो चाहिँ शैतान मलाई चाहिँ यो कुराहरू परमेश्वरले देखाउनु भएको कारणले गर्दा मैले चाहिँ मेरो व्यक्तिगत जीवनमा चाहिँ शैतानलाई चाहिँ पुरै नष्ट गरेको कारणले गर्दा मैले कतिवटा कुराबाट चाहिँ पाउनुपर्ने छुटकाराहरू चाहिँ पाएँ होइन। अब चाहिँ त्यो कुरामा चाहिँ शैतानले कहिले पनि आक्रमण गर्न सक्ने छैन भन्ने कुरो चाहिँ मैले दाबी गरेर त्यो कुराहरू मैले पाएँ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले शैतानलाई चाहिँ अघि नै मैले भनिसकेँ, येशूले चाहिँ तिम्रो मैले गरेको काम गर्नेछ र तीभन्दा ठुलो काम गर्नेछौ भनेको चाहिँ यही नै हो। शैतानलाई हामीले जरे समेत नाश गर्नुपर्ने कुराहरू हो। यो चाहिँ मैले मेरो जीवनमा लागू गरेँ, मलाई दिनुभयो, मैले लागू गरेँ, मैले त्यसलाई बोलेँ, त्यसलाई मैले आफ्नो जीवनमा उतारेर मेरो जीवनमा चाहिँ त्यो किसिमको छुटकारा आयो र म चाहिँ यही कुराहरू भन्न चाहन्छु।
तपाईँले भनौँ न अहिले धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा भनौँ न प्रभुको सेवा गर्दैछन्, प्रभुको सेवामा बढ्दैछन्, कतिजनाले त्यहाँ रोगका कारण, कतिजनाले समस्याका कारण प्रभुलाई चिन्दैछन् होइन। तर त्यो विदेशमा चाहिँ प्रभुलाई पाउने र यो नेपालमा चाहिँ सुसमाचार सुनाउँदा एकदमै छिछि र दूर दूर गर्ने, विश्वासै गर्न नमान्ने हुन्छ। यो कारण के हो? तपाईँले अब विदेशमा पनि पुगेर आएको प्रभुको छोरी हुनुहुन्छ, तपाईँको के छ यो बारे अनुभव?
अब विदेश नेपालीहरू विदेशमा गएर चाहिँ प्रभुलाई पाउने चिन्ने,
नेपालमा चाहिँ विश्वासै गर्न नमान्ने
नेपालमा चाहिँ विश्वासै गर्न नसक्ने
कारण के होला हजुरको अनुमान?
कारण यस्तो होला। अब जस्तै मलाई अब परमेश्वरले चाहिँ मलाई त्यो ठाउँमा लगेर चाहिँ कुवेतमा के म मात्रै थिएँ त होइन, त्यो कुवेतमा पनि त विश्वासी थियो होला अथवा अरू पनि थियो होला। अनि मलाई नै चाहिँ त्यहाँ लगेर किन चाहिँ त्यो प्रार्थना गर्नलाई, त्यो क्यान्सर निको पार्नलाई मलाई नै किन खटाउनु भयो त? म त त्यो क्यान्सर निको पार्न त गएको थिइनँ नि त, त्यो प्रार्थना गर्न त म गएको होइन। प्रभुको योजना चाहिँ त्यही थियो मेरो जीवनमा, तैँले चाहिँ त्यहाँ जानुपर्छ, तँ चाहिँ आफ्नो इच्छाले हिँडिस्, तँ चाहिँ पैसा कमाउन हिँडिस् अथवा आफ्नै फाइदाको लागि हिँडिस्, तर म चाहिँ तँलाई तेरो कामको लागि चलाउँछु भनेर प्रभुले चाहिँ मलाई छोड्नु भएको थिएन र त्यहाँ लगेर चाहिँ आफ्नो महिमा लिनुभयो। जसरी उहाँले चाहिँ मलाई चलाएर त्यहाँ निको पार्नुभयो, काम गर्नु, त्यस्तै हुनसक्छ। त्यहाँ गएर चाहिँ विदेशमा गएर त्यो ठाउँमा गएर नै प्रभुलाई पाउन प्रभुको योजना थियो होला नि त। त्यसरी पनि बुझ्नुपर्छ कि हामीले।
त्यस्तो हिसाबले पनि धेरैजनालाई प्रभुले विदेशमा चुन्दै हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ है।
काम गर्दै हुनुहुन्छ।
अब हाम्रो जयमसी टिभी हेरिरहनुभएका लाखौँ दर्शकहरू छन् जसले हामीलाई प्रत्यक्ष हेरिराखेका छन् होइन, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ जयमसी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो जीवन र हाम्रो परिवारबाट चाहिँ हामीले चाहिँ विश्वास गर्नुभएका प्रभुका जनहरूको लागि है, विशेष गरी चाहिँ यो होइन, जब हामीले येशूको नाउँलाई चाहिँ हामीले मुखले बोल्छौँ भने होइन, येशूको नाउँमा चाहिँ एकदमै शक्ति छ, छुटकारा छ, चङ्गाइ छ। कतिजना रोगी बिरामी अवस्थामा हुनुहुन्छ होला, मलाई चाहिँ कसैले आएर प्रार्थना गर्दै हुन्थ्यो, गुरुबा आइदिए हुन्थ्यो, कुनै पनि अगुवा आइदिए हुन्थ्यो, मलाई चाहिँ निको हुन्थ्यो भन्ने त्यस्तोमा हुनुहुन्छ होला। तर यदि त्यस्तो सोच्नुहुन्छ भनेदेखि त्यो कुराहरू नसोच्नुहोस्। प्रभु तपाईँसँग हुनुहुन्छ होइन, तपाईँसँग हुनुहुन्छ अनि तपाईँको प्रभुको वचन तपाईँसँग छ। तपाईँले चाहिँ आफै प्रार्थना गर्नुहोस् अनि उहाँको अभिषेकलाई खोज्नुहोस्, उहाँको वचनलाई दाबी गर्नुहोस् र तपाईँ जुन अवस्था हुनुहुन्छ त्यो अवस्थामा तपाईँले चाहिँ गनगन नगरिकन प्रभुलाई चाहिँ धन्यवाद दिन थाल्नुहोस्, धन्यवादी हुन थाल्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, मेरो रोगबाट पनि तपाईँकै महिमा होस्, तपाईँकै प्रशंसा होस् भनेर तपाईँ चाहिँ त्यो कुराबाट तपाईँ एकदमै आनन्दित भएर जब तपाईँ परमेश्वरमा चाहिँ मग्न भएर तपाईँ स्तुति गर्नुहोस्, भजन गाउनुहोस्, कोरस गाउनुहोस्, गीतहरू गाउनुहोस् र प्रशंसा गर्न थाल्नुहोस्। अनि तपाईँलाई प्रभुले त्यहाँनिर चङ्गाइदिनु, कुनै पास्टर आउनु पर्दैन, कोही अगुवाहरू आउनु पर्दैन, प्रभु तपाईँसँग आएर तपाईँलाई छोएर तपाईँलाई निको पारिदिनुहुन्छ। अनि तपाईँको परिवारमा पनि त्यस्तो कुनै बेमेल छ, मण्डलीमा कुनै त्यस्तो बेमेल छ, अनि एकअर्काप्रति रिस छ, डाहा छ, क्रोध छ, कसैले तपाईँले क्षमा गर्न सक्नुभएको छैन भने कृपया म बिन्ती गर्छु तपाईँहरूलाई, तपाईँले एकअर्कालाई चाहिँ हृदयदेखि क्षमा गरिदिनुहोस् है, क्षमा गरिदिनुहोस्। जसरी प्रभुले हामीलाई क्षमा गर्नुभयो, हामीले चाहिँ करोडौँको पापलाई हामीले चाहिँ क्षमा पायौँ, माफी पायौँ प्रभुबाट भने हामीले सानोतिनो 200-400को पापलाई किन हामी माफ नगर्ने होइन? हामी त्यो सम्झिनुपर्छ। जब हामी अरूलाई क्षमा दिन गाह्रो लाग्छ, त्यसले चाहिँ मलाई यति चित्त दुखायो नि, म चाहिँ त्यसलाई क्षमा गर्दिनँ। जब त्यस्तो धेरैजना विश्वासीबाट मैले सुनेको छु, यदि त्यस्तो छ भने तपाईँले आफ्नो जीवनलाई सम्झिनु, आफ्नो पापलाई सम्झिनुपर्छ। प्रभुले मलाई कसरी क्षमा गर्नुभयो र मैले पनि त्यसरी क्षमा गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँले त्यो बुझ्नुपर्छ है। क्षमा गरिदिनुहोस्, जसले तपाईँलाई मन दुखाएको छ, चाहे त्यो जोसुकै होस्, उहाँलाई तपाईँले हृदयदेखि नै क्षमा गरिदिनुहोस् र परमेश्वरको वचन बोल्नुहोस् र शैतानलाई चाहिँ हटेर जा र निस्केर जा होइन, अब चाहिँ नष्ट भइजा मेरो जीवनबाट, नाश भइजा भनेर चाहिँ त्यसरी विश्वासको घोषणा गर्नुहोस्। यर्मिया 1:9 र 10 छ है, मैले चाहिँ त्यो वचन तेरो मुखमा हालिदिएको छु भन्नुभएको छ। उहाँले मेरो मुख छुनुभएर मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु, हेर उखेल्न र भत्काउन, उखेल्न भत्काउन शैतानका कामलाई चाहिँ अब हामीले उखेल्ने हो, भत्काउने हो, नाश गर्ने हो र भत्ताभुङ्ग पार्ने हो। अनि रोप्न र निर्माण गर्न पनि भनेको छ त्यहाँ। अनि परमेश्वरको वचनलाई रोप्ने, तपाईँको जहाँ जहाँ अप्ठ्यारा परिस्थिति छन् है, जहाँ चाहिँ तपाईँलाई एकदमै जसले तपाईँलाई निराश, त्यहाँ चाहिँ तपाईँले वचन रोप्नुहोस्। परमेश्वरले चाहिँ सृष्टिको सुरुमै उज्यालो बोल्नुभएछ, भन्नुहोस् तपाईँले, यो मेरो निम्ति चाहिँ उज्यालो बोलिएको छ। हालेलुया, उज्यालो बोलिएको छ है। परमेश्वरले मेरो लागि पहिल्यै उज्यालो होस् भन्नुभएको छ, अब अँध्यारो चाहिँ टिक्न सक्दैन भने तपाईँले त्यसरी विश्वास गरेर दाबी गरेर शैतानलाई चाहिँ त्यसरी तपाईँले चाहिँ नाश गर्नुहोस्। अब निस्केर जा चाहिँ यो समय चाहिँ अब शैतानलाई नाश गर्ने समय हो। म यही भन्न चाहन्छु।
भनेपछि अब अन्तमा तपाईँले भन्न के कुरा छुट्यो, भन्न मन लागेको बाँकी
छैन।
हुन्छ? तपाईँको आशिषपूर्ण गवाही अन्तर्वार्ताको लागि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँको सेवकाई जो सुरु गर्नुभएको छ त्यसलाई एकदमै फल्दो फुल्दो आशिषित प्रभुले तुल्याउनु भएको होस्।
हामी प्रार्थना गर्दछौँ। जय मसीह।